अनि मम्मीले के भन्छ भने हाम्रो परिवारमा अहिलेसम्म कसैको घर टुटेको छैन। ऊ अलि धेरै खाना खान्छ उसले। एउटा केटी मान्छेले लाइफमा स्ट्रगल, अन्डरस्ट्यान्डिङ, कम्प्रोमाइज सबै हुन्छ, सबैलाई समेटेर चाहिँ मेरो मम्मी अब विडो 33 वर्षको बेलामा विडो भइसक्यो, घर गरेर खाएस् भन्ने एउटा मन्त्र दिइसकेको थियो कि।
संस्कार हो मलाई सिकाएको मेरो बुवा मुवाले।
दिलीप रायमाझीपछि अर्को अलिकति धेरै खाना खाने देखेको उनलाई हो।
म पर्सनली पल शाहले पनि विपना थापा ममसँग काम गर्न पाउँदाखेरि, लिभिङ लेजेन्डसँग मैले काम गर्न पाउँदाखेरि एकदमै लकी फिल गरिरहेको छु मैले। म जतिसुकै पिकमा होला या लोमा होला, म ठुलो एक्सपेक्टै गर्दिनँ केही पनि, जे छ ठिक छ, सानो सपना देख्छु म, अनि म खुसी छु, आज म खुसी छु होइन।
ट्याक्क हात समातेर होटलको भित्र यस्तो ल्याएर त्यो वर्ड बोल्छेको क्या, म चाहिँ नरोकिन अनमेर जान्छु भन्ने म चाहिँ एक रोकै थिइनँ।
अब चाहिँ मेरो लाइफ चाहिँ यहीँ पो हो कि मेरो फ्युचर मेरो यही हो कि जस्तो फिल भयो कि त्यहाँ त्यो अवार्ड पाएपछि।
कस्तो रमाइलो लाग्छ नि है। हो, रमाइलो लाग्छ।
त्यो गीत मात्रै हिट भएको भए सायद अरू अरू ठाउँमा म भुल्थ्यो होला कि, तर त्यो अवार्ड पाएपछि चाहिँ
ऊ डराइरहेको छ क्या मलाई कि यो फिल्म चलेन भने धेरै इन्टरभ्यूहरूमा मैले देखाएको थिएँ, मान्छेहरूले मलाई आउट गर्ने हो कि के गर्ने हो कि।
पल शाहको मम्मी भन्नु रहेछ होइन, मलाई पनि खै त हजुरको मम्मी खै भन्नुहुन्छ प्रोग्राम जाँदाखेरि।
हो। तर कसैले नसोधेको क्वेसन सोध्यो कि आज मलाई अहिलेसम्म यो क्वेसन कसैले पनि सोधेको थिएन कि। ऊ एउटा अर्ग्यानिक कलाकार हो, साथसाथै सुपात्र पनि हो।
त्यो चिजलाई अब ट्रस्ट गर्नु राम्रो कि नराम्रो भन्ने कुरा हुन्छ कि।
मेरो छोरी भइदिए मैले भनिदिन्थेँ मेरो छोरी नै बिहा गरिदिन्छु भनेर।
म चाहिँ ठुलो चिज सपना देख्दिनँ आइसजी होइन। मैले मुवा बुवालाई चाहिँ फिल्म देखाउन सकिरहेको छैन यसपालि होइन, कसरी देखाउने होला भएको छ मलाई, मुवा बुवाले पनि कसरी हेर्ने होला भन्ने प्रश्न छ कि।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ के छ नेपाल, साथमा छु म आयशा दाहाल। के छ नेपालमा आज हामीसँग कुराकानी गर्नको लागि जो गेस्टहरू हुनुहुन्छ उहाँहरूको बारेमा मैले केही बयान गर्नै सक्दिनँ, किनभने उहाँहरू दुवैजना दर्शकको एकदमै लोकप्रिय र एकदमै मायालु हुनुहुन्छ र अहिले चाहिँ उहाँहरूलाई विशेष गरी आमा छोरा भनेर दर्शकले एकदमै धेरै माया गरिराख्नु भएको छ र चिनिराख्नु भएको छ। पक्कै पनि तपाईँलाई यति भनिसकेपछि बुझिसक्नुभयो हामीसँग को हुनुहुन्छ भनेर। हामीसँग हुनुहुन्छ विपना थापा र पल शाह, दुवैजनालाई स्वागत छ।
Thank you Aisha.
Thank you Aisha.
के छ, सन्चै हुनुहुन्छ दुवैजना?
के छ नेपाल ठिक छ हजुर, सबै ठिक छ हजुर।
है? एकदमै धेरै माया बटुलिराख्नु भएको छ आमा छोरा भनेर, कस्तो लागिरहेछ विपना दी?
एकदमै खुसी लागेको छ, दर्शकहरूले एकदमै माया गरिदिरहनु भएको छ, हामीले गरेको मेहनतलाई चाहिँ उहाँहरूले सपोर्ट र साथ दिइरहनु भएको छ। सबैभन्दा ठुलो कुरा त्यही हो। र जुन डर थियो अब त्यो डर चाहिँ एकदम मुक्त भएको छु त्यो डरबाट कि दर्शकहरूले माया गरिदिनु भयो, दर्शकहरूले साथ र सपोर्ट दिनुभयो।
है पलजी, कस्तो लागिरहेछ विपना थापा दिदीलाई होइन आफ्नो आमा भन्न पाउँदाखेरि? सबैजनाले प्रायः जस्तो त तपाईँको आमा भनेर भनिराख्नु भएको होला है तपाईँलाई?
सबैतिर जस्तो विपना दिदीलाई एक्लै देख्दा पनि पल शाहको मम्मी भन्नु रहेछ होइन, मलाई पनि खै त हजुरको मम्मी खै भन्नुहुन्छ प्रोग्राम जाँदाखेरि।
हो।
हजुर।
र विपना दिदी र मेरो केमिस्ट्री यस्तो मन पराइदिनु भएको छ, सम्पूर्ण दर्शकलाई यहीँदेखि नै धन्यवाद छ यो मायाको लागि। र मैले पनि म पर्सनली पल शाहले पनि विपना थापा ममसँग काम गर्न पाउँदाखेरि, लिभिङ लेजेन्डसँग मैले काम गर्न पाउँदाखेरि एकदमै लकी फिल गरिरहेको छु मैले। म भाग्यमानी छु एकदमै यस्तो आर्टिस्टहरूसँग चाहिँ, यति दिग्गज आर्टिस्टहरूसँग चाहिँ, र अहिले पनि उहाँहरूले यति राम्रो काम गरिदिनुहुन्छ होइन, र यति सल्लाह दिनुहुन्छ हामीलाई, उहाँहरूसँग धेरै सिक्ने मौका पाएँ मैले र काम गर्नु पाउँदा अति नै भगवान्लाई thank you भन्छु।
त्यही त नि, एकदमै विपना दिदीले त पलजीले धेरै स्टेज चढिसक्नु भएको छ, महोत्सव त महोत्सवको किङ नै हो पल शाह, होइन?
हो, एकदम किङ नै हो।
उहाँ आउनु भएन भने त महोत्सवमा तोडफोड भएर जसरी है तपाईँलाई थाहा छ नि, एक दिनमै प्लेनमा ल्यान्ड गरा घुमा घुमै पलजीलाई जसरी पनि महोत्सवमा चाहियो भनेर उहाँलाई खोज्नुहुन्छ।
एकदमै मैले देखिरहेको छु, फिल गरिरहेको छु मैले। म पनि सँगै गएको छु दुई चारवटा महोत्सवमा, बिहानदेखि सँगै हामी पनि त्यसै गरेर उसको अब त्यो मैले भने नि ऊ एउटा अर्ग्यानिक कलाकार हो, साथसाथै सुपात्र पनि हो।
कस्तो भएको थियो त्यति बेला अनुभव?
अर्ग्यानिक भन्नाले आफूले आफ्नो मेहनतले आफ्नो एकदम ट्यालेन्टले अगाडि बढेको मान्छे भएको हुनाले पनि दर्शकहरूले धेरै माया गर्नुभएको छ। अनि आशा छ भविष्यमा पनि सधैँ माया गर्नुहुन्छ। उहाँलाई कहिले पनि ब्याक फर्केर हेर्नु पर्दैन। ऊ डराइरहेको छ क्या मलाई कि यो फिल्म चलेन भने धेरै इन्टरभ्यूहरूमा मैले देखाएको थिएँ, मान्छेहरूले मलाई आउट गर्ने हो कि के गर्ने हो कि। ऊ किनभने एउटा हुन्छ नि अगुल्टोले हाने कुकुर बिजुली चम्किँदा पनि डराउँछ भने जस्तै उसलाई एकदम उसको भित्र त्यो एउटा बालापनको डर हुन्छ नि, त्यस्तो चिज लुकेको छ।
बिजुली चम्किँदा पनि
र don't worry, ऊ एउटा अर्ग्यानिक कलाकार हो। अर्ग्यानिक कलाकारको चाहिँ सबै पुरा नेपाल आमाको छोरा भइसकेको छ ऊ, होइन? त्यो भएको हुनाले अब ऊ एउटा प्लान्ट होइन क्या, रुख भइसकेको छ।
Okay, thank you.
त्यो भएको हुनाले अब डराउनु पर्दैन, असाध्यै राम्रो छ, सबैले सपोर्ट। आबा र आमाको त झन् यति thank you दिन चाहन्छु, कति मन पराइदिनु भएको छ। ओ my God, मलाई चाहिँ साँच्ची नै एकदम प्राउड फिल हुन्छ कि म आमा भन्न पाउँदा, एकदमै प्राउड फिल हुन्छ साँच्चै नै।
है। तपाईँलाई त साँच्चीकै के सुपात्र छोरा भनेर हाम्रो प्रदीप रावतले नि भनिसक्नु भयो अरे क्या।
मैले दिएको नाम हो उसलाई सुपात्र
हो,
तपाईँ विपना दी र उसले भन्नुभएको सुपात्र छोरा
भनेर।
हजुर।
होइन के अर्ग्यानिक बा।
अहिले एउटा फेरि प्लस गरिदिन्छु कि अर्ग्यानिक कलाकार एकदमै
र तपाईँले होला, तर त्यो एक ठाउँमा टेन्सन लिनु त्यो आफ्नो कुरा हो, किनभने यहाँ त अब थोरै अलिकति चर्चा हुने बित्तिकै मान्छेहरूलाई म जतिको कोही छैन भन्नुहुन्छ नि।
हो।
अब पल शाह जतिको मान्छेले पनि अझै पनि मलाई भोलिका दिनमा के गर्लान् मेरो करियर भनेर भन्दाखेरि
वर्स्ट पार्ट चाहिँ हामीले भुल्नु हुन्न जस्तो लाग्छ म चाहिँ। म चाहिँ जहिले नै वर्स्ट पार्टलाई चाहिँ सम्झेर हिँड्ने मान्छे हो। तर वर्स्ट चाहिँ यो ठाउँमा यस्तो भयो भने के गर्ने होला भनेर प्लानहरू चाहिँ गर्ने मान्छे हो म चाहिँ। सो त्यसको लागि चाहिँ तयारी मात्रै बसे मात्रै हो म चाहिँ। If in केस तलमाथि भयो भने के गर्ने भनेर त्यो मात्रै हो।
है। हजुर हजुर हजुर, त्यही त नि।
हजुर
अब मेला महोत्सवमा अस्ति भर्खर भइहाल्यो, थाहा भइहाल्यो मलाई होइन, तपाईँ मेला महोत्सवमा जाँदाखेरि पल शाह नआउने भनेर भन्न थालेपछि तोडफोड भएर जसरी पनि
हजुर हजुर
हो,
अर्गनाइजरले प्लेन बुक गराएर 3 ठाउँमा घुमाएर जसरी नै पल शाहलाई त्यहाँ ल्यान्ड गराउनु भयो। पल चाहिँ यत्तिको माया त साँच्चीकै हो क्या, यत्तिको धेरै माया पाउनलाई त सायदै अलिकति धेरै नै के गर्नुभयो तपाईँले, के जादु छोड्नुभयो दर्शकहरूमा कि यति धेरै माया गर्नुहुन्छ कि तपाईँको ट्याटु खोप्नेदेखि लिएर तपाईँलाई भेट्न पाइनँ भनेर दर्शकहरू रोइ कराई गर्नेदेखि लिएर, दिदी अझ थाहै छैन सुटिङको टाइममा 7 गाउँ परबाट चप्पल नलाइकन पल शाह भेट्नलाई आउने, 7 गाउँ परबाट
हजुर हजुर। हो हो
मैले त्यो देखेको छु, मैले फिल गरेँ। मैले भने नि दुई तिनवटा महोत्सवमा सँगै म गएको छु। त्यो भएको हुनाले एउटा त्यो चिज मान्छेले माथिबाट लेखाएर ल्याउनुपर्छ कि
राजयोग, पलजीको राजयोग।
राजयोग इन्डस्ट्रीमा राजयोग चलिरहेछ अहिले उसको।
हजुर हजुर
यो राजयोग सधैँभरि लामो समयसम्म चलिरहोस् होइन। सबै एकदमै मैले भने नि धेरै आर्टिस्टहरू पहिला धेरै लङ काम गर्नुभएको छ, धेरै चिज अहिले इन्डस्ट्रीमा अरू पनि हिरोहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म रेस्पेक्ट गर्छु, उहाँहरू पनि असाध्यै राम्रो ट्यालेन्ट मान्छे हो। तर मैले काम गर्न पाएको छैन उहाँको भित्री रूपमा, उहाँहरूसँग मैले उहाँ कस्तो के भन्ने बुझ्न पाएको छैन। त्यो भएको हुनाले कसैको बारेमा पनि अब राइट रङ भन्नुभन्दा अगाडि धेरै मैले त्यो उसँग काम गर्नुपर्छ। मैले पलसँग काम गरेँ, काम गर्दाखेरि मैले जे सोचेको थिएँ त्यो पाएँ र त्योभन्दा झन् धेरै पाएँ कि।
है।
हामीलाई के चाहिन्छ भने कोही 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 पनि मान्छेहरूलाई सिनियरहरूलाई मान सम्मान, सानोलाई माया होइन, त्यो चिजहरू चाहिने हो। त्यो चिज उसमा छ। एउटा सुपात्रको साथसाथै एउटा अर्ग्यानिक कलाकार पनि हो, मेहनत गरेका कलाकार हो। उसको बारेमा मैले जति भने कमै हुन्छ र सधैँ विस पनि गर्छु र मेरो आशीर्वाद, विस र आशीर्वाद दुइटै छ। यो एकदम राजयोग सधैँ रहिरहोस्।
Thank you, thank you, thank you.
कहिलेकाहीँ जिन्दगीमा उतार चढाव त आइहाल्छ, जुन कुरालाई फेरि पलजीले ह्यान्डल गर्न सिकिसक्नु भएको छैन पलजी।
आउँछ नि
हजुर।
होइन, त्यो अतीतलाई बिर्सिनु हुँदैन, तर फलो बिर्सिनु हुँदैन। उसले भने नि म कहिले पनि बिर्सिनु हुँदैन, तर त्यसलाई सँगै फलो गरेर लिएर जान पनि मिल्दैन कि। त्यो भएको हुनाले म चाहिँ त्यो भन्छु।
हजुर, यति धेरै मायाको बिचमा अब आमा छोरालाई त थाहा हुन्छ नि यतिको सँगै काम गर्दा, पलजीमा यस्तो के कुरा छ विपना दी होइन, जुन चाहिँ के अरे एउटा पोल जस्तो हुन्छ नि, रमाइलो तरिकाले पोल, जुन तपाईँलाई मात्र थाहा छ, हामीलाई थाहा छैन। हामीले त सबै राम्रो पलजी किन यस्तो राम्रो भनेर मात्र देखिरहेछौँ होइन, के कुरा छ उहाँमा यस्तो अलिकति पोल खोल्नु पर्ने भन्नु त, खोल्नु त आज पलजीको।
पोल म भनिदिन्छु, म चाहिँ अब एकदमै धेरै आर्टिस्टहरू सबै देख्छु खाना खाने बेलामा ऊ अलि धेरै खाना खान्छ उसले। साँच्चै कसैले भने होला हो, मैले देखेँ, मैले यस्तो हिरो हिरोइनहरू त्यति धेरै खाना खाँदैन। हुन त हार्डवर्क गरेर एकदमै काम धेरै हुन्छ क्या उसको, दौडा दौड यहाँ यहाँ, तर खाना खाने बेलामा चाहिँ पुरै भएभरको सबै ल्याएर रिल्याक्स भएर छ नि एकदम आनन्दसँग खाना खान्छ।
हजुर हजुर, आनन्दले।
अनि उसले कसैले के भन्ला यस्तो उस्तो, अब खाना धेरै खायो, अनि मैले दिलीप रायमाझीपछि अर्को अलिकति धेरै खाना खाने देखेको उसलाई हो, साँच्चै हो, राइट कुरा हो। ऊ खाना एकदम मजाले खाने क्या, आनन्द
हो, राइट राइट राइट।
ए ओके,
रिल्याक्स भएर।
मैले आफ्नो टिमलाई भन्छु क्या, काम चाहिँ घोडा जस्तो गरेर होइन, मरेर गएर गधा जस्तो काम गरेर, तर खाना चाहिँ मजाले खानुपर्छ साथीहरू।
ओ घोडा जस्तो, एकदमै उसको मैले त्यो चाहिँ मैले एकदम कसैले भनेको छैन होला, म त भनिदिएँ आज, आरामसँग खान्छ क्या।
छैन।
तर खानुभन्दा अगाडि यस्तो गर्दा बेला नि दिदीले खानुभयो, भनेर सोधिहाल्छ सोन चाहिँ। त्यस्तो उसको एकदमै राम्रो। म त्यही भएर त अब पलजी यस्तो गर्नुहुन्छ, यस्तो गरिबक्सिन्छ, यस्तो भइसिन्छ, मैले कहिले पनि भनिनँ। साइग्रेसलाई उसले डाइरेक्ट तिमी भन्नु मन लाग्यो कि त्यो तिमी भन्नु अनि तँ भन्नु भने त्यो एउटा क्लोज हो नि त होइन। आफूले भित्रबाट त्यो म चाहिँ उहाँ एउटा भाइ छोरा भन्ने खालको त्यो भएर नै हो होइन, मायाले हो। नत्र त पलजी साइग्रेसजी यस्तो भन्थ्यो होला मैले। अनि एकदम मैले पल नै भन्छु, ऊ रिल्याक्स भएर खाना खान्छ। अनि त्यो अब अरूले आफ्नो वरिपरि कसैले खाएको छैन भने खायो खायो सबैले सोध्छ एकचोटि, सोधिसकेपछि रिल्याक्स भएर खान्छ। अनि मैले यसो मैले यो वर्ड छ नि मैले आजसम्म भनेको थिइनँ, दिलीप पछिको अर्को रिल्याक्स भएर खाना खाने मान्छे चाहिँ उयो देखेँ मैले।
ए ओके,
त्यो भनेर दिलीपलाई त हामीले भातै हिरो भन्थ्यौँ होइन, त्यो भनेर भात मात्रै यति खाने होइन हो, सबै चिज मिलाएर एकदम रिल्याक्स भएर खाना चाहिँ टाइम लिएर सबै खाना खाने एकदम।
भनेपछि दिलीप रायमाझीको अलिकति थेगो थाम्नलाई पलजी आउनुभयो आनन्दले।
त्यो होइन, त्यस्तो होइन, आफ्नो आफ्नो क्वालिटी छ दुइटैमा होइन।
हजुर हजुर हजुर
तर खाना खानेको कुरामा पोल खोला भन्यो नि त, अनि त्यो कुराहरू चाहिँ
हजुर। अर्को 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 के छ इन्ट्रेस्टिङ पोल?
अनि होइन त्यही हो। मैले खाना खाने मैले हेरिरहेँ त्यो खाना उसले खाना खाएको अगाडि देख्यो भने नि आफै गर्न मन लाग्दो रहेछ क्या। म एकचोटि त चपाइरहेको रहेछु क्या आफै, एकदम मजाले हुन्छ नि रिल्याक्स भएर एकदम राम्रोसँग।
हजुर हजुर।
त्यो चाहिँ रमाइलो मैले देखेको।
ओके पलजी, तपाईँको नि पोल खोलियो है।
नो नो पोल होइन, पोजिटिभ चिज भनेको मैले क्या।
होइन, त्यो त यस्तो एनर्जीको लागि त हामी दिजुले भने जस्तै एनर्जीको लागि पनि हामी खानु पर्यो सबै चिज।
अब त्यो मान्छेले हुन्छ नि टाइम टाइममा मैले देखेको छु, जुस ल्याउने यो ल्याउने यस्तो यस्तो हुनु, उता टाइम टु टाइम ठ्याक ठ्याक खाना खाने, मजाले बसेर आनन्दसँग पुरै राउन्ड लगाएर आरामसँग रिल्याक्स भएर खाना खाने हो।
ओके, अब यही बिचमा म गेम त भन्दिनँ, तर म तपाईँहरूलाई केही कुराहरू भन्छु, आफूलाई मनमा लागेको कुरा त्यो होइन भन्न सक्नुहुन्छ है त।
ओके।
ल ल, हस् हस् हजुर।
पलजीबाट सुरु गरेँ है त। पलजी, बुवा मम्मीले दिएको जीवनमा मूल मन्त्र के छ तपाईँलाई? मुवा बुवाले।
मूल मन्त्र मेन कुरा मैले सधैँ भन्छु संस्कार हो।
हजुर
मलाई सिकाएको मेरो बुवा आमाले, मेरो परिवारले सबभन्दा ठुलो कुरा मलाई संस्कार सिकाइसक्यो। संस्कारमा चाहिँ त्यही पर्छ सबभन्दा ठुलो, कसैलाई पनि नराम्रो नगर्नु, सबैलाई सम्मान गर्नु, सानोलाई पनि माया सँगसँगै सम्मान गर्नु, सानोलाई पनि माया मात्र होइन सम्मान पनि, सम्मान गर्नु पनि नभुल्नु भनिन्छ र कसैलाई बिट्रे नगर्नु भनिन्छ कि।
है,
मेन कुरा त्यही नै हो मैले पाएको संस्कार र त्यही हो।
हजुर। विपनादी, हजुरलाई बुवा मम्मीले सधैँ के भन्छन् त?
मेरो फ्यामिलीबाट पनि मैले पाएको, मेरो बुवा त मेरो ड्याडी त म 6 वर्षको थिएँ त्यति बेला स्वर्गीय भइसक्यो। त्यो भएर मलाई त्यति ड्याडीको माया के हो कसो हो भन्ने मलाई थाहा छैन। तर मेरो मम्मी मेरो आमा मलाई उहाँ मेरो फ्यामिली पुरा सम्पूर्ण फ्यामिलीले मलाई दिनुभएकै मेरो सबैभन्दा ठुलो कमाइ भनेकै मेरो संस्कार हो होइन। आफूभन्दा सानोलाई माया गर्ने, रेस्पेक्ट गर्ने, आफूभन्दा ठुलोलाई आदर सत्कार गर्ने। र अर्को एउटा बिहा, जुन दिन बिहा भएर मलाई म अन्माउने दिन थियो क्या मेरो। अनि मम्मीले के भन्थ्यो भने हाम्रो परिवारमा अहिलेसम्म कसैको घर टुटेको छैन,
टिस्यु पेपरलाई
घर घर गरेर खाएस्। एउटा केटी मान्छेले लाइफमा स्ट्रगल, अन्डरस्ट्यान्डिङ, कम्प्रोमाइज सबै हुन्छ, सबैलाई समेटेर चाहिँ मेरो मम्मी अब विडो 33 वर्षको बेलामा विडो भइसक्यो, घर गरेर खाएस् भन्ने एउटा मन्त्र दिइसकेको थियो कि जस्तो सुकै स्थितिमा नि आफूले आफूलाई चाहिँ कन्ट्रोल गर्नु, घर गरेर खानुपर्छ एउटा केटी मान्छेले, त्यो चाहिँ तैँले गर्नुपर्छ है, तेरो आफ्नो चोइसले तेरो आफ्नो मनले रोजेको केटा हामीले दियौँ, तर घर गरेर चाहिँ खाइस्। हाम्रो घरमा कुनै पनि प्रब्लम आयो भने जस्तोसुकै उसमा पनि त चाहिँ भिड्नुपर्छ है भनेर चाहिँ मलाई सिकाइसक्यो। त्यो चाहिँ अब इमोसनल भएर अब त्यो चाहिँ आमाले के मेरो अब 33 वर्षको उमेरमा विधवा भएको मेरो मम्मी है, विडो भइसक्यो।
आफ्नो आफ्नो हजुर
अनि ठ्याक्कै अन्माउने बेलामा के ट्याक्क हात समातेर होटलको भित्र यस्तो ल्याएर त्यो वर्ड बोल्छेको क्या, म चाहिँ नरोकिन अन्मेर जान्छु भन्ने म चाहिँ एक रोकै थिइनँ।
त्यो गाह्रो
अनि त्यति बेला होइन रोकै थिइनँ म। त्यसपछि मलाई एकदमै त्यसपछि मात्र रुन आयो क्या, मम्मीले किन यस्तो भन्छ होला भनेर। अनि त्यो चिज चाहिँ त्यो एउटा विवाहको टाइममा आइमाईको 3टा जन्म भन्छ नि, एउटा आमाले जन्माए, आमा बुवाबाट जुन जन्मिने जन्म एउटा छोरी भएर जन्मिने, त्यसपछि दोस्रो जन्म भनेको कसैको पत्नी कसैको बुहारी भनेर जाने। मेरो दोस्रो जन्ममा चाहिँ मलाई मम्मीले दिएको त्यो मन्त्र चाहिँ त्यो हो कि। अनि तेस्रो जन्म भनेको आमा,
है आमा है। त्यो बिदाई गर्दाको मोमेन्ट्स पलजीलाई पनि आफ्नो बहिनी बिदाई गर्दाखेरि याद आयो होला जस्तो लाग्छ।
कस्तो गर्व नराख्नु है।
पलजी, हजुरलाई नि याद आयो
हजुर, मलाई खासमा तपाईँले म यता ममलाई हेरेको बेला चाहिँ बहिनीको याद आएको थियो मलाई, ठ्याक्कै तपाईँले त्यही क्वेसन गरिदिनु।
है?
त्यो गाह्रो चाहिँ हुँदो रहेछ।
त्यही भने
गाह्रो छ तिमीलाई, गाह्रो भएन? ओ my God, अहिले पनि सोच्यो भने त्यो है कस्तो हुन्छ।
भइहाल्छ नि, त्यही भने गाह्रो सबैजनालाई। त्यो मुमेन्ट सम्झिँदाखेरि त सबैजनालाई नै।
तर कसैले नसोधेको क्वेसन सोध्यो कि आज मलाई, अहिलेसम्म यो क्वेसन कसैले पनि सोधेको थिएन कि आमाले दिएको मेन ऊ चाहिँ कस्तो। म सरी कुनै यस्तो इमोसनल भएकोमा।
ओके पलजी, अब अगाडि बढौँ है।
के
आफ्नै बानीले हुन्छ नि, र आफ्नो राम्रो बानी नराम्रो बानी त्यो होइन, त्यसले चाहिँ जीवनमा कतिपटक लडाएको छ तपाईँलाई?
यस्तो हुन्छ आइसी चाहिँ, अब त्यो चिजलाई राम्रो भन्ने कि नराम्रो भन्ने, कसैले विश्वास गरिन्छ, ट्रस्ट गरिन्छ,
हजुर हजुर।
पानीको बोतल
त्यो चिजलाई अब ट्रस्ट गर्नु राम्रो कि नराम्रो भन्ने कुरा हुन्छ कि होइन।
ओ
कसैले मान्छेले भन्छ नि, अब फ्रीको एडभाइस दिन्छ मान्छेहरूले, तैँले त्यसलाई विश्वास गरिस् अनि तँलाई दुःख पऱ्यो भन्नुहुन्छ।
हजुर हजुर
अनि सङ्गत गरे पो विश्वास, त्यो मान्छे कस्तो छ थाहा हुन्छ होइन।
हजुर हजुर।
सङ्गत गरिन्छ, आफू जस्तो छौ त्यसै सोचिन्छ कसैलाई। कहिलेकाहीँ त्यो मान्छेले चाहिँ आफू जस्तो नगरिदिँदाखेरि चाहिँ दुःख पाइन्छ होला, तर त्यो चिजलाई म फेरि दुःख भन्दैन, त्यसलाई लेसन भन्छु कि मैले चाहिँ लेसन पाएँ मैले, त्यो मान्छे चिन्ने मौका पाएँ मैले होइन। त्यो मान्छे कस्तो रहेछ त्यो साथी, या त्यो मान्छे या आफन्त कस्तो हुँदो रहेछन्, मलाई चाहिँ कुन रूपमा हेर्दा रहेछन्, त्यो चिज थाहा हुन्छ। सो त्यो एकदम लेसन लिने ठाउँ हो जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ मलाई त्यो दिमागमा अघि म कुरा आइरहेछ,
त्यो अघिको कस्तो गाह्रो भयो क्या।
त्यही नै हो आइसक्यो।
जीवनलाई कसरी बुझ्दै हुनुहुन्छ विपनादी?
जीवन भनेको एउटा लाइफ स्ट्रगल, अन्डरस्ट्यान्डिङ, कम्प्रोमाइज हो। कतिपय ठाउँमा स्ट्रगल भयङ्करै छ लाइफमा। हामीले एउटा खाना खान पनि त्यो खानाको लागि सबै चिज जोडेर ल्याएर पकाएर सबै चिज गरेर त्यसपछि थालमा राखेर चपाउनलाई पनि स्ट्रगल गर्नुपर्छ क्या होइन। भनेपछि लाइफ भनेको स्ट्रगल चाहिँ हो।
हजुर।
अनि त्यसपछि अन्डरस्ट्यान्डिङ, हामीले कति चिजहरूमा कति ठाउँहरूमा हामीले एकअर्काको सँग अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढ्नुपर्ने हुन्छ। लाइफसँग अन्डरस्ट्यान्डिङ गर्नुपर्छ, आफ्नो लाइफ पार्टनरसँग अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। अनि त्यो लाइफ अन्डरस्ट्यान्डिङ अनि कम्प्रोमाइज भनेको हामीलाई के के चिजहरू चाहिन्छ होला होइन, भयङ्करै चिजहरू चाहिन्छ। त्यो कम्प्रोमाइज हरेक पाइला पाइलामा कम्प्रोमाइज छ कि त्यो चिज, त्यो तिनवटा चिजलाई एक्सेप्ट गर्न सक्यो भने लाइफ एकदम इजी हुन्छ।
पलजी, कसरी बुझ्दै हुनुहुन्छ हजुरले जीवनलाई?
हजुर, जीवनलाई बुझ्दैछु। मैले सधैँ भन्छु, एउटै म त्यो चिजलाई म काठमाडौँ आएको दिनदेखि नै भन्ने गर्छु र अहिले पनि त्यही भन्छु, एउटा स्कुल हो रहेछ दिजु यो लाइफ भनेको चाहिँ, जहाँ चाहिँ जति पढे पनि नसकिने स्कुल, अनि सिकिरहने ठाउँ, अनि डे बाई डे चाहिँ नयाँ नयाँ कुराहरू अनुभव लिइराख्ने ठाउँ रहेछ यो चाहिँ।
हो हो,
सो लाइफ लेसनको लागि चाहिँ एउटा राम्रो स्कुल हो यो जिन्दगी भनेको चाहिँ।
हिजोको पल शाह भर्सेस आजको पल शाह
जिन्दगी नबुझेको पल थियो पहिला भने अहिले जिन्दगी बुझ्दैछ, लाइफलाई बुझ्दैछ र यो जिन्दगीलाई सँग चाहिँ सँगै सँगै हिँडिरहेछ लाइफसँगै होइन। अझ बुझ्नु धेरै कोसिस गर्ने पल छ अहिले चाहिँ।
है?
हजुर
विपनादी, तपाईँले चाहेको तर गर्न नसकेको अधुरो काम केही छ जीवनमा? अहिलेसम्म त्यो गर्न पाए हुन्थ्यो भने
धेरै छ होला,
है,
है?
धेरै छ, यति धेरै छ अब त्यो भनेर साध्य छैन। मैले चाहेको अब
एउटा टक्क भनिहाल्नु पर्दा केही छ
त्यस्तो यादै छैन, तर धेरै छ लाइफमा चाहेको गर्न नपाएको चिजहरू चाहिँ।
पलजीको? आफूलाई चाहेर होइन भोलिका दिनमा यो गर्छु भन्ने त होला, तर पनि गर्न नसकेको अहिलेसम्म अधुरो रहेको?
म चाहिँ ठुलो चिज सपना देख्दिनँ आइसजी होइन। जे हुन्छ गइरहेछ लाइफमा, जसरी अगाडि बढिरहेछ त्यो चिजलाई चाहिँ एक्सेप्ट गर्ने मान्छे हो। म कुनै पनि काम चाहिँ म बिजनेस यो गर्छु, यो काम गर्छु, यो बन्छु, यो हुन्छु भनेर भएको चिज पनि होइन म होइन। लाइफलाई लिएर जाने हो, लाइफ सँगसँगै हिँड्ने हो, कसरी समयअनुसार हिँड्ने हो होइन।
हजुर
अनि त्यही भएर त्यो ठुलो सपना छैन। किन ठुलो ठुलो सपना म देख्दिनँ भनेपछि हामीले चाहिँ एक्सपेक्टेसन धेरै धेरै हाई राख्यो भने भोलि कहिलेकाहीँ त्यो फुलफिल नहोला, त्यो फुलफिल नहुने बित्तिकै हामी फेरि डिप्रेस भइन्छ क्या,
हो हो,
हजुर।
ला भएन त्यो कुराहरू भनिन्छ। सो म जतिसुकै पिकमा होला या लोमा होला, म ठुलो एक्सपेक्टै गर्दिनँ केही पनि, जे छ ठिक छ, सानो सपना देख्छु म, अनि म खुसी छु, आज म खुसी छु होइन। मेरो टिमलाई पनि भन्छु मैले, मेरो सर्कललाई भन्छु, मेरो फ्यामिलीलाई भन्छु, मेरो बुवा आमालाई भन्छु कि बुवा आमा नआत्तिस्यो पनि र धेरै सपना पनि नदेख्स्यो, हामी खुसी हुनु पऱ्यो मेन कुरा। हामी घरमा आउँदाखेरि हामी खुसी हुन्छौँ नि, त्यही ठुलो कुरा हो कि।
है।
सो त्यो चिज भन्छु म, त्यो चिजलाई नै फलो गरिरहेको छु मैले।
जस बिस्तारै बिस्तारै पलजीले आफ्नो सपनाहरू पुरा गर्दै जाँदै हुनुहुन्छ।
लाइफमा
जुन सपना थियो एउटा घर बनाउने, त्यो पनि बिस्तारै पुरा हुँदैछ पलजीको, सुरु
सुरु गर्दैछु, सपना
एउटा भनिन्छ नि,
गर्दै हुनुहुन्छ।
सुरु गर्दैछु।
एउटा केटी मान्छेले बच्चा जन्माइसकेपछि कम्प्लिट नारी हुन्छन् रे, एउटा केटा मान्छेले घर बनाएपछि कम्प्लिट म्यान हुन्छ अरे कि।
आमा नारी।
एउटा हाम्रो भनाइ छ त्यो एउटा घर बनाउनलाई त्यति नै गाह्रो हुन्छ अरे कि होइन।
हजुर हजुर हजुर।
त्यो भएको हुनाले अल the best बन्छ, सबैभन्दा राम्रो स्विट होम बनोस्, सधैँ सुखी, त्यो घरभित्र सधैँ पोजिटिभ भाइब्स आओस् होइन, त्यो घरभित्र सधैँ सुखभन्दा पनि खुसी धेरै होस्।
Thank you, thank
लक्ष्मी छिटै भित्रियोस्।
त्यही त होइन, लक्ष्मी त सुख भने त जति पनि
सुख त्यही हो नि, त्यही
होइन,
पुग्दैन मान्छेलाई,
खुसी।
लक्ष्मी घर कि लक्ष्मी?
सुख भने विलासिताको सामान हो, खुसी होस् त्यो घरभित्र, यति ह्याप्पी होस् कि भित्र पोजिटिभ भाइब्स आओस् कि।
विपना दी, तपाईँ एज अ एउटा आमा भएको हिसाबले पलजी कस्तो आफ्नो अब के अरे पलजी कस्तो जीवनसाथी डिजर्भ गर्नुहुन्छ होला, कस्तो बुहारी चाहिन्छ यदि तपाईँलाई भयो?
वाह, क्वेसन खतरा छ।
मेरो छोरी भइदिए मैले भनिदिन्थेँ मेरो छोरी नै बिहा गरिदिन्छु भनेर होइन, तर मसँग मेरो दुर्भाग्य, मेरो आफ्नो अब मैले छोरी मेरो छैन, छोरा छ, त्यसको लागि म भाग्यमानी पनि हो।
ए आफै छोरा
उसको लागि चाहिँ एउटा सुशील संस्कारी केटी चाहिन्छ, जसले जीवनलाई बुझेको होस्, जसले उसको प्रोफेसनलाई बुझोस् र त्योभन्दा पनि ठुलो घरमा आमा बुवालाई रेस्पेक्ट गरोस्, उहाँको मान सम्मानमा कुनै पनि कमी नहोस्, त्यस्तो केटी चाहिँ डिजर्भ गर्छ उसले।
है। ओके, फर्स्ट फिल्म खेल्दाको थोरै अनुभव पलजी।
मेरो अनुभव चाहिँ सबै हामी म्युजिक भिडियोमा थियौँ होइन। म चाहिँ म्युजिक भिडियोमा चाहिँ काम गर्ने तर मुभी चाहिँ गर्न नपाएको। सबैले चाहिँ म्युजिक भिडियोलाई अलिकति म्युजिक भिडियो खेल्ने एक्टर पनि एक्टर हुनसक्छ र भन्ने बेला समयमा चाहिँ हामी भिडियोबाट चाहिँ तिनजनै मेन लिड एक्टर चाहिँ म्युजिक भिडियोबाट आयौँ हामी, वर्षा राउत, आशा शर्मा र म।
ए ओके,
त्यो बेला म्युजिक भिडियो मात्रै खेल्थ्यौँ हामी र एकजना मात्रै त्यहाँ म्युजिक भिडियोको एक्टर हुँदाखेरि यो त म्युजिक भिडियोको एक्टर हो नि, कलाकार हो नि भन्ने ठाउँमा हामी तिनजना नै लिड हुँदाखेरि अलिकति अनुभव चाहिँ नराम्रो थियो कि हामी मिडियाबाट होस् या मेकर्सबाट होस्, म्युजिक भिडियोको जस्तो त हुन्न नि, फिल्म भनेको त फिल्म हो भन्ने टेक्निसियन साथीहरूदेखि लिएर त्यो भन्नुहुन्थ्यो।
ए
त्यो अनुभव चाहिँ मलाई छ क्या।
है
सो र त्यसपछि हाम्रो मोरल पनि डाउन हुन्थ्यो क्या, फिल्म चल्दैन कि जस्तो हुन्छ नि, साँच्ची हो कि म्युजिक भिडियो मात्रै हेर्ने, युट्युबमा मात्रै हेर्ने, हलमा आउनु न कि भन्ने मोरल डाउन भएको थियो हाम्रो। तर जब फिल्म चल्यो, सुपरहिट भयो होइन, त्यसपछि हाम्रो मोरल पनि हाई भयो।
है।
अनि त्यो अनुभव चाहिँ म एकदम सम्झिरहन्छु कि लिन्छु मैले चाहिँ।
फर्स्ट टाइम अवार्ड पाउँदाको अनुभव विपना दी?
एकदम फर्स्ट टाइम मैले लाइफमै, मेरो लाइफकै फर्स्ट अवार्ड जुन फिल्म इन्डस्ट्रीमा आइसकेपछि ऊ पनि बिजी अवार्ड भन्ने थियो, बेस्ट एक्ट्रेस अवार्ड चाहिँ पछि भएको थियो, बिजी अवार्ड भन्ने थियो।
हजुर हजुर
म आएकै वर्ष जुन वर्षमा आएँ त्यति बेला म जम्मा मैले एसएलसी दिएर रिजल्ट पनि भएको थिएन, 14 इयर्सको थिएँ त्यति बेला म।
हजुर हजुर हजुर।
अनि रिजल्ट हुनुभन्दा अगाडि नै म मेरो फिल्मी यात्रा सुरु भइसकेको थियो। म इन्डस्ट्रीमा आउने बित्तिकै आएकै वर्ष 6वटा कन्टिन्यू एउटा न्यू कमरले 6वटा फिल्म कन्टिन्यू गरेर मैले बिजी अवार्ड पाएँ। अनि त्यो 3 वर्षसम्म त्यो अवार्डको जुन रह्यो, 3 वर्षसम्म कन्टिन्यू मैले बिजी अवार्ड लिएँ। मेरो फर्स्ट बिजी अवार्ड हो सबैभन्दा धेरै लिएकै।
है।
ए
पलजीको फर्स्ट अवार्ड पाउँदाको अनुभव कस्तो थियो?
त्यो बेला चाहिँ ठ्याक्कै मैले म्युजिक भिडियोबाट पाएको दिन्छु होइन, को होला त्यो मसँग आँखा जुदाउने गीत ठ्याक्कै हिट भएको थियो।
हजुर।
अनि अर्को वर्ष
ए ओके,
ए ओके।
चाहिँ मैले त्यही गीतबाट चाहिँ बेस्ट डेब्यू एक्टरको अवार्ड पाएँ क्या मोडलिङमा। अनि यस्तो एक्सिडेन्टले म एक्टर भनेको कि होइन, मोडल भनेको त्यो गीत यत्तिकै गरिहाल्यो होइन, अफर आयो गरियो, सँगसँगै गीत यत्तिकै हिट भयो, सुपर हिट भइदियो, अनि अवार्ड पनि पाइहालेँ होइन। त्यसपछि चाहिँ अब चाहिँ मेरो लाइफ चाहिँ यहीँ पो हो कि मेरो चाहिँ फ्युचर मेरो यही हो कि जस्तो फिल भयो कि त्यहाँ त्यो अवार्ड
कस्तो रमाइलो लाग्छ नि है हो
हजुर हजुर।
पाएपछि।
हो,
है
त्यो गीत मात्रै हिट भएको भए सायद अरू अरू ठाउँमा म भुल्थ्यो होला कि, तर त्यो अवार्ड पाएपछि चाहिँ होइन यार यो त एप्रिसिएसन पनि हुँदो रहेछ त, काम पाएपछि काम राम्रो भएपछि त भनेर अनि त्यो लोभ लाग्न थाल्यो क्या।
रमाइलो लाग्छ हो नि।
अब नेक्स्ट इयर फेरि अर्को अवार्ड पाउनुपर्छ मैले, त्यो अनुसार गीत गर्नुपर्छ भन्दा भन्दा गरियो। अनि प्रत्येक वर्षको लगभग जतिवटा अवार्ड हुन्छ सबैमा मैले पाउँथेँ होइन। र सँगसँगै फर्स्ट मुभी 914मा चाहिँ त्यस्तो धुकचुकमा मोरल डाउन भएको बेला चाहिँ फिल्म रिलिज भयो र नेक्स्ट इयर चाहिँ अवार्डमा फान अवार्डदेखि लिएर डिसिनी अवार्डदेखि लिएर सबै चिज नेप्टा अवार्डमा सबैमा बेस्ट डेब्यू एक्टरमा चाहिँ मैले
है। बेस्ट एक्टर अवार्ड पाउनुभयो।
हो
914देखि पाइदिन्छु। त्यसपछि चाहिँ भगवान्लाई thank you भन्छु सबभन्दा पहिला, खुसीको सीमा थिएन, त्यही हो।
है।
हजुर,
अहिलेसम्म आएको सामग्रीहरू हेरेर हजुरलाई पर्सनली मुवाले चाहिँ के भन्छ छ र यो फिल्म तपाईँले मुवालाई देखाउनु भयो भने चाहिँ के भन्नु हुनेवाला छ हजुरलाई?
मैले मुवा बुवालाई चाहिँ फिल्म देखाउन सकिरहेको छैन यसपालि होइन, कसरी देखाउने होला भएको छ मलाई। मुवा बुवाले पनि कसरी हेर्ने होला भन्ने प्रश्न छ कि। अरू फिल्म त नर्मल, अरू लभ स्टोरी फिल्म त उहाँहरू त्यो अट्याच भएर रोसिन्छ मुवाहरू, त्यो हुन्छ नि मैले चोट खाँदा रोसिन्छ, मलाई दुःख पर्दा रोसिन्छ भने यो फिल्ममा झन् आमाको लागि बनेको, बुवाको लागि बनेको फिल्म हो होइन। सो हेर्न गाह्रो छ बुवा मुवासँग बसेर चाहिँ, तर देखाउँछु मैले। मुवाहरू पनि भयो त्यही त, हेर्न कसरी हेर्ने होला भनिन्छ कि, त्यही डर चाहिँ छ मलाई, कति रोसिन्छ होला भनेर।
है, आफू टाढा हुँदाखेरि त हजुरलाई पनि जीवनमा कहिलेकाहीँ आफू टाढा मुवा बुवासँग हुँदाखेरि होइन त्यो क्षण कस्तो हुन्थ्यो?
त्यही ठ्याक्कै त्यही क्षण चाहिँ यसो म मात्रै होइन, कुनै पनि संसारमा जति मानिस हुनुहुन्छ सबैजनाको आफ्नो फ्यामिलीसँग टाढा हुँदाखेरिको त्यो क्षण त कसैले भन्नै सकिँदैन होइन, कति गाह्रो हुन्छ भनेर। र बाँकी जस्तो मैले चाहिँ मेरो फिल्ममा चाहिँ मेरो आफ्नै मम्मी आफ्नै बुवा देखेँ मैले, हाम्रो प्रदीप राव सर र विपना म्यामलाई आफ्नै घरको बुवा मम्मी देखेँ मैले, र आफ्नो घरको कहानी नै मेरो कहानी भइरहेछ भनेर चाहिँ त्यो अनुसारको एक्ट भएको छ काममा पनि होइन, र रिजल्ट पनि त्यही अनुसार आएको छ। र हामीले मुभी हेर्दाखेरि म आफ्नै फ्यामिली, मेरो घरकै मम्मी बुवा नै देख्छु मैले फिल्ममा। सो बाँकी चिजहरू चाहिँ अब भोलिदेखि लाग्दैछ हलमा, हेर्न आउनु होला भन्न चाहन्छु सबैलाई।
कृष्ण बनिसकेपछि जीवनमा माया प्रेम त अधुरो हुन्छ नि, आफूलाई चाहेको मान्छेको चाहने मान्छे पाउँदैन भन्छ नि कृष्णको। के छ रियल लाइफमा त्यस्तो केही छ
होइन, तर कृष्णले चाहिँ चाहेको मान्छे पाउँछ जस्तो लाग्छ सायद।
है?
फिल्म हेर्नुपर्छ, नो नो फिल्म
त्यही त, त्यही
होइन,
हेर्नुपर्छ भन्नु हुँदैन।
त।
पल शाहको लागि केही छ त्यस्तो गाह्रो कृष्णको जस्तै, जसलाई माया गरेर पनि नपाउने
छैन, त्यस्तो केही छैन, त्यस्तो छैन, त्यो पाउँछ होला, एकदम राम्रो पाउँछ, एकदमै पूर्ण विश्वास गर्छु म चाहिँ।
है?
हजुर,
घर बनाइसकेपछि अन्तिममा यो प्रश्न है, घर बनाइसकेपछि पलजीले म बिहे गर्छु भनेर भन्नुभएको छ होइन, अब कति टाइम जति कुर्नुपर्छ हामीले पल शाहको बिहे खानलाई
हस्। पहिला अब घर भन्नुहोस् न।
है?
हजुर,
धेरै टाइम कुर्नुपर्छ, सोध्नु न छोरालाई।
पहिला केटी खोज्नु पर्यो, अहिले केटी नै पाइसकेको छैन।
अनि अनि हजुर हजुर हजुर,
मैले भनेको जस्तो केटी पाउनु पर्यो होइन, अनि त्यसपछि चाहिँ अब सोच्ने हो, पहिला घर बनाउनु पर्यो, पहिला कम्प्लिट म्यान त हुन दिनु।
सोच्ने हो, कति राम्रो हेर्नु त।
अहिले त अब एउटा मैले भने राजयोग चलिरहेछ उसको, अब घर पनि भइरहेछ।
अहिले काम गर्नु दिनुहोस् अहिले। हजुर,
अब एउटा केटा मान्छेले घर बनाइसकेपछि त्यसको त्यो सबैभन्दा ठुलो दुःख अरे क्या त्यो घर बनाउनु भनेको, त्यो कम्प्लिट भइसकेपछि अनि त्यसपछि सोच्ने कुरा हो।
हजुर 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 हजुर। ओके, अब शुभकामना, thank you so much र धेरै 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 शुभकामना फिल्म आबाट आमा, जसको सामग्रीहरूले यति धेरै माया चर्चा बटुलिसकेको छ र ओपनिङ पनि खुलिसकेको छ र सबैतिर राताम्मे भइसकेको छ होइन। फिल्मले जे होस् रिलिजभन्दा अगाडि नै एउटा राम्रो हाइप बनाइसकेको छ। अझ माया र सफलताको शुभकामना छ। Thank you so much.
Thank you, thank
सबैलाई एकदमै मेरो पनि धेरै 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 धन्यवाद। यति धेरै पुरा रातामै भइसक्यो भनेर यति धेरै मायाको लागि, एडभान्स मायाको लागि सबैजना आउनुहोला, चलचित्र हेर्नुहोला।
हजुर हजुर।
फेरि एकचोटि हामी दुईजना हजुरहरूलाई रिक्वेस्ट गर्छौँ, असाध्यै राम्रो नेपाली चलचित्रमा यो काटो है, चलचित्र असाध्यै राम्रो बनेको छ।
you,
यो चलचित्र एउटा नेपाल आमाको कथा, व्यथा र पीडा बोकेको चलचित्र हो। त्यो भएको हुनाले हजुरहरूको आफ्नो कथा, आफ्नो व्यथा र आफ्नो पीडा यसमा लुकेको छ। आएर चलचित्र हेरेर यसको मूल्याङ्कन गरिदिनु होला।
हस् त, thank you, धन्यवाद।
Thank you so much.